हामी हिमाली गाउँपालिकाको यो धुलाचौर नजिकैको बोल्डिक को जिउलोभन्दा तलको जो मुगुमा जाने सडकको यो बिच भागमा रहेको यो कर्णाली नदीको बिचमा फसिरहेको डोजरको दृश्य देखाइरहेका छौँ। जो आज 3 दिनसम्म लगातार त्यो डोजर फसिरहेको छ र त्यो डोजरबाट तान्ने काम भइरहेको छ। अस्ति 3 जना व्यक्ति त्यो डोजरमै एकदमै त्यो कर्णाली नदीमै फसिएका थिए र हिमाली गाउँपालिकाको यो राफ्टिङ बोटबाट उद्धार भयो 4 घन्टापछि। अहिले त्यो डोजरलाई पनि दुईवटा डोजर लगाएर त्यो डोजरलाई वारी छालमा तान्ने काम भइरहेको छ। अवश्य पनि हामीले त्यो दृश्य देखिरहेका छौँ। यो झुगलो भन्छ, यो झुगलोमा जो कर्णाली नदीको बिचमा डोजर फसिएको छ। 3 जना व्यक्ति फसिएका थिए अस्ति मात्रै र हिमाली गाउँपालिकाले त्यो तिनैजना मान्छेहरूलाई उद्धार गरेको थियो राफ्टिङ बोटको सहायताले। आज डोजरलाई पनि दुईवटा डोजर लगाएर तानिरहेका छन्, हेरिरहेका छौँ, हामीले पनि त्यो देखिरहेको छ। अवश्य पनि आज त्यो डोजरहरू वारी तार्ने काम पनि हुन्छ। विशेष गरेर अस्तिबाट तपाईँलाई हामीले प्रत्यक्ष प्रसारण मार्फत जोड्यौँ, तपाईँहरूलाई यो यहाँको दृश्य देखायौँ। हामी मिडियाकर्मी भएका कारणले हामीले तपाईँलाई जे छ त्यो वास्तविक कुरा देखाउने हो। अस्ति पनि मिडियाकै सहायताले त्यो उद्धार भएको हो। हामीले मिडियाले बाहिर देखायौँ, बाबा लवासु टिभीबाट हामीले पटक पटक त्यसलाई सबैलाई सञ्चार गरायौँ। त्यसपछि के अरे यहाँ गाउँपालिकाको ध्यान केन्द्रित भयो र यहाँको सुरक्षाकर्मीको ध्यान केन्द्रित भयो, स्थानीयवासीहरू पनि जागरुक भए, जसरी पनि त्यो मान्छेलाई उद्धार गर्नुपर्छ, डोजरलाई उद्धार गर्नुपर्छ भन्ने मनसाय भयो, त्यसपछि उद्धार भयो। त्यसैले अब यस्ता कुराहरू गर्दाखेरि यो कर्णाली तार्ने कुरा गर्दाखेरि, कर्णाली तार्ने काम गर्दाखेरि हामीले अवश्य पनि यो जोखिममा जोखिम मोल्नु हुँदैन, आफ्नो ज्यानको बाजी राखेर यस्तो काम गर्नु हुँदैन। यो सन्देश तपाईँहरूले सबै जो जो जहाँबाट हेरिरहनु भएको छ तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामी सेफ्टी बिना हामीले कर्णालीमा हाम फाल्नु हुँदैन। हामीले कर्णाली तर्दाखेरि अथवा डोजर अथवा गाडी हामी आफै जाने तर्दाखेरि पनि हामीले के अरे हाम फाल्नु हुँदैन, किनभने हामी सेफ्टी छ कि छैन त्यो पहिला मूल्याङ्कन गर्ने अथवा त्यहाँ कर्णाली कति गहिरो छ त्यो थाहा पाएर मात्रै गर्नु होला भन्न चाहन्छु। अस्ति पनि कालीकोटमा त्यत्रो के अरे घटना घटिरहेको छ। यस्ता कर्णालीका धेरै यो कर्णालीका आसपासमा धेरै घटना घटिरहेका छन्। मान्छेले के अरे होइन पास गरिहाल्छु अथवा बाउत खेलिहाल्छु भन्ने हिसाबले गर्नुहुन्छ, तर बिचमै मान्छेहरूले के अरे बाउत